नरेश भट्टमाथि श्रीमती ममता काफ्लेको हत्या गरेर शव लुकाएको आरोप लागेको छ। भूतपूर्व अमेरिकी सैनिक नरेशले ममताको गएको जुलाई अन्तिममा हत्या गरेर शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। सोमबार उनीमाथि हत्या र शव लुकाएको अभियोग लागेको हो। यो बहसका क्रममा ममताकी आमा गीता पनि अदालतमा उपस्थित थिइन्। 37 वर्षीय नरेशले ममताको हत्या 30 जुलाईतिर गरेको मान्सास पार्क प्रहरीको भनाइ छ। मान्सास पार्क प्रहरी प्रमुख मारियो लुगोका अनुसार ममताको कोठामा फेला परेको रगतको डीएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताको नै भएको पुष्टि भएको छ। प्रहरी प्रमुखले भने, सुरुवातदेखि नै हामीलाई उनको हत्या भएको शङ्का लागेको थियो। यो कुरा डीएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको छ। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव भने अझै भेटिएको छैन। प्रहरीले शवको खोजी निरन्तर जारी राख्ने बताएको छ। ममता प्रिन्स विलियम मेडिकल सेन्टरमा नर्सका रूपमा कार्यरत थिइन्। उनी अन्तिम पटक 27 जुलाईमा अफिस पुगेकी थिइन्। लामो समय अफिस नआएपछि उनका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी 2 अगस्तमा ममताको घर पुगेको थियो। प्रहरीले ममतालाई फेला नपारेपछि उनका श्रीमान नरेशसँग सोधपुछ गरेको थियो। नरेशले पनि ममतालाई अन्तिम पटक 31 जुलाईमा भेटेको बताएका थिए। प्रारम्भिक अनुसन्धानपछि ममतालाई बेपत्ता पारेको अभियोगमा प्रहरीले नरेशलाई 22 अगस्तमा पक्राउ गरेको थियो। त्यसयता नरेश प्रहरी हिरासतमा छन्। लामो अनुसन्धानपछि नरेशले नै ममताको हत्या गरेर शव लुकाएको प्रमाण अदालतमा पेश गरेको छ।